कल्पना नेप्लिज किचनमा हजुरलाई स्वागत छ। म आज हजुरलाई गार्लिक परौठा बनाएर देखाउँछु लसुन हालेर। यो परौठा गार्लिक ब्रेड जस्तै टेस्ट आउँछ, मिठो हुन्छ र खान पनि मिठो अनि बनाउन पनि एकदम सिम्पल र सजिलो छ। दुई तीन तरिकाबाट बनाएर देखाउँछु। हजुरलाई मैले पहिला पनि आलु परौठा बनाएर देखाइसकेकी छु अर्को भिडियोमा। यसको लागि अब मैले सुरु गर्छु। 2 कप पिठो, यो गहुँको आटा लिएकी छु, हाफ केजी, 1 टिस्पुन सानो चम्चाको 1 चम्चा नुन, 1 चम्चा घिउ। यो चाहिँ हजुरले तेल पनि हाल्न सक्नुहुन्छ यसको सट्टामा। र मैले यो मनतातो पानी लिएकी छु, यो मनतातो पानी हालेर यसलाई माडिदिन्छु। अब मैले यो राम्रोसँग माडेर पिठो तयार गर्छु। यसलाई अब छोपिदिन्छु आधी घन्टाको लागि। र मैले लसुन रेडी गर्छु। त्यसको लागि मैले ठुलो चम्चाको 1 चम्चा लसुन र यो 1 चम्चा खुर्सानी पनि हालेँ, आफ्नो टेस्ट अनुसार हाल्नुहोला। र यो इटालियन हर्ब मिक्स, त्यो ओरिगानो, थाइम, बेसिलको धुलो अलिकति हालेँ, हाफ टिस्पुन जति, सानो चम्चाको आधी चम्चा र 2 चम्चा ठुलो चम्चा मैले घिउ पनि हालेँ यसमा। यसलाई मिक्स गरिदिन्छु। अब मैले यो पिठोलाई फेरि राम्रोसँग माडिदिन्छु। हेर्नुहोस् त, यसलाई एकदम राम्रोसँग माडिसकेपछि यसको ठुलो ठुलो डल्ला बनाउनुपर्छ। मसिनो गरेर हरियो प्याज, पुदिना र धनियाँ पनि लिएकी छु। अघि मोलेको घिउ, लसुन र खुर्सानी। अब मैले यो रोटीलाई बेल्छु। यो बाक्लै गरेर बेल्नुहोला। लसुनको पेस्ट सबैतिर हुने गरेर लगाइदिनु। अब यसमाथि मसिनो गरेर काटेर राखेको अघिको हरियो पुदिना, धनियाँ र प्याजलाई पनि मैले हालिदिन्छु। त्यसपछि यसलाई रोल गरिदिन्छु। मैले अहिले पछि अर्को तरिकाबाट पनि देखाउँछु। ल हेर्नुहोस् त, यसलाई यसरी रोल गरेर अनि हल्कासँग यसलाई फेरि बेल्नुपर्छ। र अर्को पनि बेल्छु। अब यो बेलिसकेपछि अलि बाक्लो बाक्लो गरेर बेल्नु होला। अनि त्यसमा यो अघिको लसुनको पेस्ट फेरि लगाइदिएँ सबैतिर हुने गरेर। अनि हरियो धनियाँ, प्याज र पुदिना। अब हेर्नुहोस् त, यस्तो गरेर यो एकअर्कामा खप्टाउँदै मैले यसलाई गोलो बनाउँछु फेरि। अब फेरि यसलाई बेल्नुपर्छ। हल्का गरेर थोरै पिठो लगाएर बेल्न पनि सक्नुहुन्छ। अब फेरि मैले अर्को पनि यसै गरेर हेर्नुहोस् त, रोटी बेलिसकेर यसमा यो पेस्ट लगाएँ लसुनको। त्यसपछि यसलाई केही पनि नहालिकन यत्तिकै यसरी एकअर्कामाथि खप्टाउँदै, हेर्नुहोस् त, यसरी प्रेस गर्दै खप्टाउँदै अनि यसलाई यसरी बेर्नुपर्छ। अब मैले अर्कोमा यसरी हेर्नुहोस् त, यो सबै कुरा अघिको हालिसकेर चिज हालेर देखाउँछु। यसरी चिज हालेर पनि गराउन सक्नुहुन्छ। यो आफ्नै इच्छा अनुसार हजुरले जे हालेर पनि बनाउन सक्नुहुन्छ। यसलाई चाहिँ यसरी रोल गरेर बनाउँछु। फेरि पकाउँदा चिज टाँसिन्छ नत्र भए। ल हेर्नुहोस्, यो पनि अब बेलिदिन्छु। अब मैले प्यान तातो बनाएर अघि बेलेको रोटीलाई हालिदिन्छु। र एकपट्टि अलिअलि पकाइसकेपछि अर्कोपट्टि पल्टाइदिएँ।
र एकछिन अर्कोपट्टि पनि राम्रोसँग पाकिसकेपछि यसरी हेर्नुहोस् त, यो पल्टाइसकेपछि यसमा मैले अलि घिउ लगाइदिन्छु। हजुरले तेल लगाउन पनि सक्नुहुन्छ, तेल लगाउँदाखेरि पनि हुन्छ, घिउ लगाउँदा पनि हुन्छ। र यसरी यो रेडी भइसक्यो। त्यसै गरेर मैले अर्को पनि पकाउँछु। यो एक साइडमा अलिअलि पाकिसकेपछि अर्को साइडमा पल्टाएँ। यदि हजुरले मेरो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने अवश्य पनि गर्नुहोला र सँगैको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। यसै गरेर मैले आलु परौठाको भिडियो पनि अर्को भिडियोमा राखिसकेकी छु, इच्छा लाग्छ भने त्यो पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, अब मैले यो दुवैपट्टि पाकिसकेपछि घिउ लगाइदिन्छु र यसै गरेर मैले अरू परौठाहरू पनि बनाउँछु। यसरी बनाउन पनि एकदम सजिलो हुन्छ र यो खाना पनि प्लेन हजुरले यत्तिकै सुक्खा रोटी बनाउनु भन्दा यो अलि मिठो पनि हुन्छ। यसरी हजुरले बनाएर खाजा पठाउन सक्नुहुन्छ बच्चा बच्चीहरूलाई, अथवा आफूले पनि काममा जाँदाखेरि खाजा लिएर जान सक्नुहुन्छ।
परौठाहरू रेडी भयो। अब हजुरले यसलाई यत्तिकै पनि खान सक्नुहुन्छ अथवा यसलाई दहीसँग अचारसँग पनि खान सक्नुहुन्छ।